विद्युतीय कारोबारलाई पूर्ण रूपमा सुरक्षित बनाउन र कानुनी मान्यता प्रदान गर्न नेपालमा पनि डिजिटल सिग्नेचर प्रविधिमा आधारित काम गर्ने तयारी थालिएको हो। अनलाइनबाट गरिने कार्यहरूलाई नियमित र कानुनी मान्यता प्रदान गर्न नेपाल सरकारले लागू गरेको विद्युतीय कारोबार ऐन 2063 र विद्युतीय कारोबार नियमावली 2064 बमोजिम नेपालमा पनि डिजिटल सिग्नेचरको प्रयोग गर्ने तयारी छ।
भनौँ न, गभर्नेन्सलाई प्रमोसन गर्नको लागि सबभन्दा के रहेछ कि एउटा सेक्युरिटीको कुरा आउँछ, अथेन्टिसिटीको कुरा आउँछ। फेरि कस्तो रहेछ कि कुनै प्रकारको लिगल डिस्प्युट भयो, त्यसलाई निर्कल कसरी गर्ने, यो कुरामा सिक्योर नभइकन अझ अनलाइनमा जान सक्दैन। त्यो सन्दर्भमा जुन नेपाल सरकारबाट विद्युतीय कारोबार ऐन नियमावली आयो, त्यसको आधारमा एउटा प्रमाणीकरण नियन्त्रक कार्यालयको स्थापना भयो।
प्रधानमन्त्री कार्यालय, सूचना प्रविधि विभाग, प्रमाणीकरण नियन्त्रकको कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय र काठमाडौँ महानगरपालिकामा डिजिटल सिग्नेचरको प्रयोग गरिने भएको हो। चालु आर्थिक वर्षमा नै डिजिटल सिग्नेचर प्रयोगमा ल्याउने तयारीमा रहेको कम्पनी रजिस्ट्रारको कार्यालयले यसको प्रयोगले विद्युतीय कारोबार थप सुरक्षित हुने बताएको छ।
विभिन्न कम्पनीहरूले चाहिँ यस कार्यालयमा नियमित रूपमा कागजात विवरणहरू पठाउनु पर्ने हुन्छ। त्यस्तो कागजात र विवरणहरू पठाउँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ सञ्चालकहरूले, कम्पनीको सञ्चालकहरूले पठाएको डकुमेन्टहरूमा कहिलेकाहीँ चाहिँ त्यो सम्बन्धित सिग्नेचर गर्ने निकायबाट, सम्बन्धित पदाधिकारीबाट आफूले त्यो साइन नगरेको र यो चाहिँ किर्ते हो भनेर आएको अवस्थाहरू पनि छ। त्यसैले यो डिजिटल सिग्नेचर कार्यान्वयनमा गइसकेपछि चाहिँ त्यस्तो किसिमको जुन किर्ते गर्ने र अरूको समेत सिग्नेचर गर्ने र जालसाजी कागजपत्रहरू तयार गरेर पठाउने कुरा चाहिँ यो नियन्त्रण हुन्छ।
विद्युतीय कारोबार ऐन कार्यान्वयनका लागि सरकारले स्थापना गरेको प्रमाणीकरण नियन्त्रकको कार्यालयले प्रमाणीकरण निकाय सिए को रूपमा निजी क्षेत्रको कम्पनी रेडियन्ट इन्फोटेकलाई नियुक्त गरेको छ। सिए को रूपमा कार्यरत रेडियन्ट इन्फोटेकले डिजिटल सिग्नेचर कार्यान्वयनका लागि रजिस्ट्रेसन निकाय आरए को रूपमा नेपाल सर्टिफाइङ कम्पनीलाई तोकेको छ। डिजिटल सिग्नेचर केही सरकारी निकायमा लागू भए पनि पूर्ण रूपमा लागू गर्न अझै पनि चुनौती रहेको कार्यान्वयनमा लागेको कम्पनीको भनाइ छ।
सिग्नेचर, डिजिटल सिग्नेचर त कानुनी मान्यता प्राप्त एउटा सिग्नेचर हो। त्यो सिग्नेचरको वैधताको लागि विभिन्न कम्प्लायन्सेसहरू मिट गर्नुपर्ने हुन्छ र इन्फ्रास्ट्रक्चर पनि त्यो अनुसारको हुनुपर्छ, इन्टरनेसनल इन्फ्रास्ट्रक्चर हुनुपर्छ र रुटमा प्रयोग हुने सफ्टवेयर पनि त्यो अनुसारको नै हुनुपर्छ र सिएमा प्रयोग हुने सफ्टवेयर र सिएको इन्फ्रास्ट्रक्चर पनि त्यो अनुसार हुनुपर्ने हुन्छ।
डिजिटल डकुमेन्टको प्रामाणिकताका लागि प्रयोग गरिने डिजिटल सिग्नेचर चाहिँ के हो त?
अब मान्छेहरूलाई भ्रम के छ भने चाहिँ सिग्नेचरलाई स्क्यान गरेर त्यसलाई युज गर्ने हो कि, त्यो होइन। यो चाहिँ ऱ्यान्डम नम्बरहरूको चाहिँ एउटा समूह हुन्छ। त्यो चाहिँ पिकेआई भन्छ कि पब्लिक की इन्फ्रास्ट्रक्चरबाट जेनेरेट गरेर हामी दिन्छौँ, होइन। त्यो पेयरमा हुन्छ, एउटा चाहिँ पब्लिक की भनेर सार्वजनिक साँचो भन्छौँ, एउटा प्राइभेट की भनेर चाहिँ निजी साँचो भन्छौँ, होइन। 17-18 हजारवटा चाहिँ अक्षरहरूको समूह हो यो, होइन। त्यसले गर्दाखेरि त्यो सबै कम्बिनेसनलाई मिलाउनलाई चाहिँ अहिलेको टेक्नोलोजी, अहिलेको चाहिँ कम्प्युटरको स्पिडलाई हेर्दाखेरि पनि 10,000 वर्ष लाग्छ भन्छ कि ह्याक गर्नलाई। सामान्य भाषामा भन्नुपर्दाखेरि त्यो समूहको चाहिँ एउटा साँचो हो, होइन, निजी साँचो। र पब्लिक की भनेको सार्वजनिक साँचो चाहिँ सबैलाई चाहिँ भन्न मिल्छ, दिन मिल्छ, तर निजी साँचो चाहिँ आफैले मात्र राख्ने।
अमेरिकी र युरोपेली देशहरूमा डिजिटल सिग्नेचर प्रयोगमा आइसकेको छ। नेपाल सरकारले सन् 2012मा नै डिजिटल सिग्नेचर लागू गर्ने सार्वजनिक घोषणा गरे पनि अहिलेसम्म कार्यान्वयन भने हुन सकेको छैन। तर यसलाई कार्यान्वयनमा लैजाने अन्तिम तयारी थालिएको छ। ई गभर्नेन्स प्रवर्धनका लागि आवश्यक मानिएको डिजिटल सिग्नेचरको कार्यान्वयन प्रारम्भ भइसकेपछि आगामी दिनमा यसको प्रयोग विस्तार हुने निश्चित छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ चन्द्र पाठक, काठमाडौँ।